हेलो साथीहरू, गुड मर्निङ। के छ खबर हजुरहरूको? सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ। म पनि लगभग ठिक भइसकेँ। हल्का बिरामी थिएँ, औषधि खाएको चाहिँ अहिले चाहिँ ठिक छु। र अहिले चाहिँ भ्लगिङ कहाँबाट गर्दैछु भने म्याग्दीको यो रत्नेचौर एरियाबाट गर्दैछु र रत्नेचौरको यो ढिकबाट गर्दैछु। यता प्रतीक्षालय छ, हजुरहरूले याद गर्नुभएको छ होला, कतिले कतिले गर्नुभएको छैन भने चाहिँ यो चाहिँ म्याग्दी जिल्लाको रत्नेचौर भन्ने ठाउँमा छु। ल हेर्नुहोस्, यस्तो पो छ त यहाँ त। यो पारी देखिरहेको चाहिँ बागलुङ हो। ओ उहाँ देखिरहेछ नि मन्दिर, यो शालिग्राम सङ्ग्रहालय भन्ने हो। त्यहाँभित्र चाहिँ यो त्यहाँ एउटा मूर्ति अथवा बाघको मुख जस्तो छ, त्यहाँबाट नदेखिँदो रहेछ अलिकति। त्यहाँभित्र चाहिँ हाम्रो गण्डकी प्रदेशको चाहिँ सङ्ग्रहालयहरू छ र देख्न सक्नुहुन्छ। यतापट्टि लेखिरहेछ बेनी नगरपालिका 1 रत्नेचौरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिरहेछ रत्नेचौर जागरण आमा समूहबाट। र यो चाहिँ छ नि, यसमा चाहिँ हाम्रो एकदमै ठुलो गुरु हिमालयन बाबा, उहाँको एकिङ नाम चाहिँ एक्ज्याक्ट मलाई ठ्याक्कै दिमागमा आएन। हिमालयन बाबा गुरु चाहिँ यहाँ बस्ने गर्नुहुन्छ। अहिले चाहिँ कामले गर्दा चाहिँ काठमाडौँ हुनुहुन्छ उहाँ चाहिँ अहिले। र बिहानीको सुरुवातसँगै मैले हजुरलाई यो भ्लगबाट चाहिँ जोड्न चाहेँ, के कसरी बितिरहेछ हजुरहरूको दिन। मेरो त यसै छ, कहिले ड्युटी गऱ्यो कहिले कता होइन, त्यसरी नै चलिरहेछ। मैले आज चाहिँ हजुरहरूलाई धेरै नयाँ नयाँ कुराहरू चाहिँ पक्कै देखाउने छु है। ओ my God, हेर्नु त आकाश, कति मजाको छ है आकाश आजको। र म चाहिँ अब म्याग्दीको यो रत्नेचौरको ढिकबाट यता बागलुङतर्फ जाँदैछु। यो झुलुङ्गे पुल, यो झुलुङ्गे पुल नि लामै छ, 200 कति मिटर समथिङ छ यो झुलुङ्गे पुल पनि। अनि देख्न सक्छौँ, हेर्नु न तल है, कालीगण्डकी नदी यो चाहिँ कस्तो आफ्नै गतिमा मजाले बगिरहेछ है। आहा, यता चाहिँ लस्ती बजार। यो मोटर बाटो चाहिँ पोखरा जोमसोमको हाइवे हो यो है। मैले हजुरहरूलाई पहिला पनि अवगत गराएको थिएँ, अहिले पनि गराइहालेँ देखिएको भएको कारणले गर्दा। ओ my God, उ त्यो खोला पनि ठुलो आइरहेको त आज त, सानो आउँथ्यो त्यो खोला, त्यो ठुलो आइरहेछ आज। मर्निङ वाकको टाइममा चाहिँ यसो भ्लगिङ पनि गरौँ, मर्निङ वाक पनि हिँडौँ भनेर आएको। चट्ट पारामै ट्याग जुत्ता सहित आएको छु। अनि यता देखिरहेछ नि साथीहरू, यो चाहिँ बागलुङ हो। बागलुङको बान्द्रे भन्ने ठाउँ हो यो चाहिँ, बान्द्रे नै हो क्या है, बान्द्रे नै हो यो, बान्द्रे नै हो यो। ऊ देखिरहेछ नि, यो चाहिँ पञ्चकोटको के गाईहरू पाल्ने ठाउँ समथिङ के भन्ने जस्तो लागेको थियो। पञ्चकोट चाहिँ यो पऱ्यो होला, हेर्नुहोस्। रत्नेचौरको यो पुलबाट चाहिँ जुम गरी गरी खिचिरहेको फोटो भिडियो पञ्चकोट हो। देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो देखिरहेछ है। आहा, कस्तो आकाश पनि कस्तो दामी देखिरहेको है आज त है। मन्दिरको यो ढिक यो चाहिँ, आहा, खोला हेर्नु न कस्तो मजाले बगिरहेछ है। यो जङ्गल छ नि साथीहरू, यो जङ्गलमा चाहिँ दिउँसै चितुवा लाग्छ अरे भने मैले थाहा पाएको थिएँ। यो जङ्गलमा चाहिँ दिउँसै चितुवा लाग्छ अरे भन्ने सुनेको थिएँ। यो जङ्गलमा चाहिँ सकेसम्म चाहिँ जान नपरोस् भन्दैछु। अनि आउँदै थिएँ, पुलको बिच भागमा आइसकेको छु अहिले म। आउँदै थिएँ, उहाँ पर एकदम मलाई एकदम माया गर्ने बुवा आउनुभयो क्या फेरि, उहाँसँग म एकछिन कुरा गर्छु है। आउँदै हुनुहुन्छ उहाँ चाहिँ। अब म बुवासँग एकछिन कुरा गर्छु। जस बुवाको र मेरो गफ मिल्छ, म अलिकति यौन भए पनि बुवा अलिकति एजेड भए पनि जस म जोसँग पनि मिल्ने भएर नि होला, बुवासँग चाहिँ मेरो अलि बढी कुरा चाहिँ मिल्छ है। म बुवासँग कुरा गर्छु एकछिन। बुवा नमस्कार, नारायण, आराम हुन्छ? के छ खबर? अनि ड्युटी हिँड्नुभयो?
फोटो लिनुभयो सरले?
हजुर।
फोटो लिनुभयो?
होइन, भिडियो बनाएको, एउटा भ्लग भिडियो बनाउँछु क्या मैले अहिले।
भिडियो हुन्छ क्या?
अनि त्यही भएर हजुरसँग यसो देखेर अनि त्यहाँबाट बुवासँग कुरा गरौँ भनेर क्या। आराम हुन्छ?
आरामै छु सर।
ड्युटीमा हिँड्नुभयो?
अब ड्युटीमा हिँड्नु।
एकछिन यहाँ बसेर एक मिनट कुरा गरौँ ल।
ल।
अनि के खाएर हिँड्नुभयो त?
मैले चिया खाएर हिँडेँ सर।
चिया मात्र?
चिया मात्र।
ए, अहिले बुवाले चाहिँ बागलुङ बजारमा चाहिँ घर बनाउनु लाउनु भएको छ। त्यो एउटा बुवालाई चाहिँ भ्याइ नभएछ, बिहान जानुहुन्छ, दिउँसो बेलुका आउनुहुन्छ होइन? अनि के छ बुवा अरू खबर?
अरू खबर ठिकै छ सर। खेत रोप्ने मेसो छ यहाँ त।
ए, त्यही त नि।
खेत रोपाइ छ।
ए, हजुर कति वर्ष हुनुभयो अहिले?
म अहिले 76 वर्ष भयो सर।
76 वर्ष हुनुहुन्छ है।
76 वर्षको मान्छे पनि बागलुङबाट हिँडेर यहाँ हिँडेर बागलुङ गरिरहेको छ।
त्यही त नि, बुवा कडा हुनुहुन्छ। रत्नेचौरबाट बागलुङ हिँड्दै जानुहुन्छ, बागलुङबाट रत्नेचौर हिँड्दै आउनुहुन्छ। 8 किलोमिटर छ, 8 किलोमिटर, 8-7 किलोमिटर छ अहिले।
हिँडेर आउने 8 किलोमिटर, 7 किलोमिटर छ।
7 किलोमिटर छ। बुवा चाहिँ हिँड्दै आउँदै गर्नुहुन्छ। ल जाऊँ बुवाले।
ल सर, सर तपाईँले यसो गर्नु त, आज बेलुका आउनु र।
म नि मणिवाग निस्केको थिएँ बुवा। हजुर। जस बुवा र मेरो चाहिँ अहिले गफ चलिरहेछ, आउँदैछौँ, पुलमा तर्दैछौँ। पुल तर्दै तर्दैखेरि गफ चलिरहेछ होइन बुवा?
हौ, ठिक छ सर।
ठिक छ नि?
सरले आज यो पुलमा आएर म 76 वर्ष बुढाको फोटो लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
फेरि बुवा र म अलि नजिक क्लोज भइएको बढी है। हुन चाहिँ म बागलुङको मान्छे, बुवा चाहिँ म्याग्दीको मान्छे, तर पनि हाम्रो कुराहरू हाम्रो भावनाहरू मिल्छ।
नजिक म्याग्दीको मान्छे
त्यही माथि म फेरि जोसँग नै मिल्छु क्या बुवा।
मिल्छ। त्यो चाहिँ हो
हजुर त बुढो हुनुभयो होइन, बुढोदेखि भर्खरको बच्चादेखि बुढोसम्म, अनि केटादेखि केटीसम्म, अनि सबैसँग म मिल्ने भएर नि होला।
हो हो
जस हाम्रो हरेक कुराहरू मिल्छ पनि।
हजुर।
त्यही माथि बुवा चाहिँ एकदम रमाइलो पनि हुनुहुन्छ, फेरि असाध्यै माया गर्ने पनि हुनुहुन्छ। यही मौकामा चाहिँ भिडियो बनाऊँ भनेर हो। अनि के छ बुवाहरू भन्नुहोस् हजुरको?
अरू के छ सर, बागलुङको म म्याग्दीको।
हजुर।
अब तपाईँको चाहिँ हाम्रो सम्बन्ध सरलाई मैले एकदम चाहिँ मेलमिलाप गर्ने सर मैले देखेँ, यस्तो सर मैले देखेकै थिइनँ। त्यस कारणले हाम्रो सम्बन्ध भयो। सम्बन्ध भएर हाम्रो चाहिँ अब कुराकानी नै भयो र मलाई धेरै धेरै मन पर्यो सरको।
अलि बुवाले चाहिँ मलाई सर सर भन्नुहुन्छ, सरभन्दा अलि अड लाउने क्या। म बच्चा अथवा नाति जस्तो मान्छे, बुवा वृद्ध हुनुहुन्छ, सर भन्नुहुन्छ, अलि अप्ठ्यारो लाउने। सर भन्नु पर्दैन क्या बुवा, छोरा भने नि हुन्छ क्या।
सरलाई यसो भने यो पदको हिसाबले, जागिरको हिसाबले है मैले उहाँलाई सर भनेको हुँ, नत्र त अब आफ्नो जागिर खानुभएको थिएन भने सरले अरू कुरा चाहिँ हुन्थ्यो हाम्रो, होइन सर?
हजुर हजुर हजुर। अवश्य पनि एकदम
जागिरले पदमा हुनुभयो नि तपाईँ त।
ठिक छ, ठिक छ। अनि तर सरभन्दा अलि अड लाउने क्या बुवा, बिचरा बुवा हाम्रो बुवासम्मको हुनुहुन्छ होइन।
हो त नि क्या।
संयोगवश मेरो बुवा त हुनुहुन्न, तैपनि अब बुवासम्मको हुनुहुन्छ, ठिक छ, केही भएन। जस्तै भने हामी त छोरा बराबर त हो नि।
छोरा बराबर हो यो। मैला हुन्छ नि सरहरूको
त्यही त, बुवाले चाहिँ असाध्यै माया गर्नुहुन्छ, खुसी लाग्छ।
यो।
जस माया मलाई जहिले पनि गर्छ, म पनि सायद त्यस्तो नरिसाउने घमण्ड नदेखाउने भएर नि होला, जस खुसी लाग्छ। धौ भयो बोल्दा बोल्दै पुल तर्दा तर्दै, र अहिले हामी पुल तरी पनि सक्यौँ, गफ गर्दै गर्दै बुवा र म पुल तरिसक्यौँ। र गफ गर्दा गर्दै अहिले म बागलुङको भेगमा पनि आइसकेँ पारीबाट। अब बुवा र म चाहिँ छुट्टिनुपर्छ होइन, अब बुवा र म छुट्टियौँ, बेलुका भेटौँ ल फेरि, ल बेलुका भेटौँ ल, बुवालाई बिदाई गर्छु ल ल ल ल ल ल ल बुवालाई मैले बिदाई गरेँ।
ल ल बेलुका भेटौँ ल सर, म बेलुका 4 बजीतिर भेटघाट गर्ने सर। ल
बुवा चाहिँ बागलुङ जाँदै हुनुहुन्छ अहिले। बिचरा एकदम मिल्नुहुन्छ बुवा, मलाई माया पनि गर्नुहुन्छ।
4 बजीतिर घरतिर आउनु होला।
हुन्छ बुवा, हुन्छ ल हस्। बुवा जानुभयो। अब म पनि बागलुङको भेगमा आएँ, मणिबाग धेरै नहिँडौँ, अब फर्किन्छु म पनि, फेरि गएर उता पनि काम गर्नुपर्ने हुन्छ। हुन्छ फेरि भेटौँ ल। अहिले चाहिँ यो बागलुङको यस्तो छ ल हेर्नु सिचुएसन, ट्याक्क लाएर यो मजाले होइन, मकै पाकिरहेछ, आनन्द छ, हरियाली छ जताततै, आकाश पनि त्यस्तै राम्रो छ है। ल हेर्नु न कस्तो देखिन्छ है, बब्बाल। यस्तो देख्नु भएको थियो हजुरहरूले? छैन नि, अब देख्नुहुन्छ मेरो भ्लगमा है।
अनि म पारी गएर वारी आइसकेँ अहिले। यसरी नै बुवासँग बिदाई भयो अहिले। र हुन्छ साथीहरू, अहिले चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ फेरि पनि अन्य भिडियोहरू चाहिँ अवश्य देखाउँला है। कस्तो लाग्यो यो भिडियो चाहिँ हजुरहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। अन्य ठाउँहरूको चाहिँ म फेरि पनि भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ छुट्टेँ, बाई बाई।